चाहिँ फेस्टिभल हो भन्छु, चाडपर्व हो भन्छु। नेपालमा जस्तो दसैँ तिहार मान्छौँ त्यसरी नै विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले चाहिँ फिल्म सो गर्नु, कलाकार आउनु भनेको चाहिँ एउटा चाडपर्व फेस्टिभल जस्तो सोच्नुहुन्छ। सो यो फेस्टिभल हो, फेस्टिभलमा यो रमाइलो भइरहेछ।
आजको यो भिड तपाईँले देख्नुभयो होला, यो ब्रेकडाउन हो जापानमा। यति धेरै मान्छेहरू अहिलेसम्म आएका थिएनन्।
हजुर,
यो पुजार सार्कीले ब्रेकडाउन गरेको छ। नमस्कार सबैजनालाई, एउटा विशेष रिपोर्ट जापानबाट प्रस्तुत गर्दैछु। पुजार सार्कीले ब्रेकडाउन गरेको छ जापानमा, टोकियोमा। अहिले यति धेरै भिड थियो मान्छेहरूको। भर्खरै यो पुजार सार्की फिल्म हेरेर निस्किने क्रममा पलजी हामीसँग हुनुहुन्छ, यहाँ फोटो खिच्दै हुनुहुन्छ। म उहाँसँग केही कुरा गर्न चाहन्छु। पलजीलाई जापानमा स्वागत गर्न चाहन्छु। पलजी स्वागत छ जापान।
हस्, धन्यवाद हजुर, thank you.
र आजको यो भिड तपाईँले देख्नुभयो होला, यो ब्रेकडाउन हो जापानमा। यति धेरै मान्छेहरू अहिलेसम्म आएका थिएनन्।
हजुर,
यो पुजार सार्कीले ब्रेकडाउन गरेको छ, के भन्न चाहनुहुन्छ एउटा?
होइन, खुसी लाग्यो एकदमै। अब यो माया यो साथ चाहिँ दिइराख्नु भएको छ संसारदेखि नै, संसारमा जति हुनुहुन्छ नेपालीहरू यस्तै एउटा मैले भन्ने गर्छु, यो फिल्म देखाउनु मात्रै चाहिँ होइन, यो चाहिँ फेस्टिभल हो भन्छु, चाडपर्व हो भन्छु। नेपालमा जस्तो दसैँ तिहार मान्छौँ त्यसरी नै विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले चाहिँ फिल्म सो गर्नु, कलाकार आउनु भनेको चाहिँ एउटा चाडपर्व फेस्टिभल जस्तो सोच्नुहुन्छ। सो यो फेस्टिभल हो, फेस्टिभलमा यो रमाइलो भइरहेछ।
र यो पलजी, अहिले तपाईँ पहिलोपटक हो जापानमा कि योभन्दा अगाडि पनि आउनुभएको?
यसपालि चाहिँ पहिलो पटक हो, नत्र मेरो चाहिँ यो चौथो पटक हो।
चौथो पटक।
हजुर
अब त आउने माध्यमहरू झन् धेरै हुँदै गएको छ। तपाईँको फ्यान, अब नयाँ फिल्म आउँदैछ कुनै?
हजुर, अब म यसपछि चाहिँ रावण लिएर आउँछु।
रावण।
तिजको दिन चाहिँ भदौ 21 गते नेपालमा लाग्दैछ। सो त्यही बेला फेरि म टोकियोमा आउनेछु। टोकियो मात्रै होइन, जापानको सबै स्टेटमा म आउँदैछु यसपालि।
तपाईँ धेरै कन्ट्रीहरू जानुहुन्छ, जापानको माया देख्नुभएको एकचोटि बताइदिनु न दर्शकहरूलाई, किनकि तपाईँलाई त धेरै फ्यानहरू हुनुहुन्छ, विशेष गरेर यो टोकियोमा अझै जापानमा।
हजुर हजुर, होइन, एकदमै थ्याङ्कफुल छु म तपाईँहरूप्रति। जापानमा जति रहनुहुन्छ नेपालीहरू, सबै नेपालीहरूलाई धन्यवाद। आजको यो उपस्थितिको लागि पनि धन्यवाद। अति नै राम्रो भयो अनि सबैसँग चाहिँ मैले सोचेभन्दा राम्रो भयो होइन। अनि सम्पूर्ण नेपालीहरूलाई चाहिँ अब आइदिनु भएकोमा thank you भन्न चाहन्छु र मैले भेट्न पाएँ तपाईँहरूलाई खुसी छु म पनि।
कति दिन बस्नुहुन्छ जापान?
म भोलि नै जाँदैछु किनभने रामायणको सुटिङ हुँदैछ।
भोलि जाँदै हुनुहुन्छ।
रामायणको सुटिङ 60% सक्यो, अझै 40% बाँकी छ। त्यो सुटिङ चाहिँ ब्रेक गरेर आएको म, पर्सिदेखि फेरि कन्टिन्यू छ।
जापानसम्म आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। सफलता मिलेको छ। मैले नेपालमा पनि हेरेको थिएँ, पुरै फुल सिट छ होइन। नेपालको बारेमा पनि केही भन्न चाहनुहुन्छ, नेपालको हलहरूको बारेमा?
नेपालमा जतिले हेर्नुभयो त्यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद। मैले भनेको थिएँ कुनै भिडन्त होइन, यो चाहिँ महाउत्सव हो, हुनुपर्छ भनेको थिएँ। सो उत्सव भइरहेछ, महोत्सव भइरहेछ नेपालमा। सबैतिर नेपाली फिल्मलाई माया गर्नुभएको छ। यसरी नै नेपाली फिल्म र राम्रो फिल्मलाई चाहिँ प्रत्येक राम्रो फिल्महरूलाई चाहिँ माया दिनु होला, महाउत्सवमय बनाउनु होला फिल्मलाई र त्यही नै भन्न चाहन्छु। यसरी नै माया गरिराख्नु होला, माया पाइराखौँ। अनि जसरी पहिला मलाई साथ सपोर्ट गर्नुहुन्थ्यो त्यो साथ सपोर्ट अझै दुई गुणा भएको छ र चौगुणा होस्, त्यही भन्न चाहन्छु।